Hello guys,
guys, good morning, नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा है। हाम्रो छोरी छोरा स्कुल जान लागिरहेको छ, आज जाँच हो।
अनि भाइ आज चाहिँ मेरो साइन्सको जाँच अनि भाइको चाहिँ सोसलको जाँच छ। अनि साइन्सको धेरै पढ्नु परेकाले अब म 5 बजे उठेर पढ्न थालेको, भाइ अघि नै उठेर एकछिन पढिसक्यो। अब चाहिँ हामी स्कुल जान लागेको ब्याग बोकेर। भाइको नि ब्याग देखाइदिनु।
हजुर।
हाम्रो बाबाले
हजुर, ल।
हामी चाहिँ अहिले स्कुल जान लागेको। हामी पढेर ठुलो मान्छे बन्छौँ, बाबाको उपचार गर्नेछौँ, भाइलाई राम्ररी पढाउनेछौँ। अनि मेरो बाबालाई चाहिँ विगत 2 वर्षदेखि क्यान्सर रोग लागेकाले उहाँ राम्ररी बोल्न सक्नुहुन्न। उहाँको एउटा आँखा फाल्नु परेको छ 2-3 महिना अगाडि अपरेसन गरेर। अनि 2 वर्ष अगाडि चाहिँ उहाँले एउटा ठुलो अपरेसन गर्नुभएको थियो नाकमा मासु पलाएकाले उहाँको।
हजुर, ल ल।
अनि उहाँलाई चाहिँ विगत 2 वर्षदेखि क्यान्सर रोग लागेको छ। 2 वर्ष अगाडि चाहिँ उहाँले आफ्नो आँखाको अपरेसन गर्नुभएको थियो। अनि यहाँ चाहिँ प्वाल परेको थियो, माथिको दाँत सबै फाल्नु परेको थियो क्यान्सर लागेकाले। र अहिले चाहिँ उहाँको आँखा पनि फाल्नु परेको छ। उहाँको चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ, भित्र मासु केही छैन, छाला मात्र छ, हड्डी पनि छैन। उहाँ राम्ररी खान सक्नुहुन्न। हजुरहरूलाई हामीलाई सहयोग गरिदिनु हुन बिन्ती गर्दछु। अनि धेरै मान्छेहरूले चाहिँ हामीलाई सहयोग गरिसक्नु भएको छ र हामीलाई सहयोग गर्नुपर्छ, पैसाले मात्र सहयोग गर्नु पर्दैन। हामीलाई चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई फुल वाच गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। हामी चाहिँ अहिले काठमाडौँमा बसिरहेका छौँ, कलङ्कीको पिपल बोट भन्ने ठाउँमा। अहिले चाहिँ हामी एलआरआई स्कुलमा पढिरहेका छौँ। अनि हाम्रो यदि हजुरलाई सहयोग गर्नु छ भने बाबाको कन्ट्याक्ट नम्बर चाहिँ 9846417137 रहेको छ र मम्मीको चाहिँ 9846177041 रहेको छ। यो चाहिँ मेरो एकजना बहिनी छ, मम्मीको साथीको छोरी। ऊ पनि अब हामीसँगै स्कुल जान आएकी छ। आज चाहिँ उसको के जाँच रे?
सामाजिक।
सामाजिक। दुवैको सोसलको जाँच छ, मेरो साइन्सको छ। अनि हामी चाहिँ अहिले पिपल बोटमै बसिरहेका छौँ, पिपल बोटको नजिकै, हिमशिखर स्कुलको नजिकै बसिरहेका छौँ। तिनैजना चाहिँ एलआरआई स्कुलमै पढ्छौँ। अनि उसको नाम? ठुलो स्वर भन्नु।
प्रसिद्धिका।
अनि थर?
कँडेल।
ऊ चाहिँ यहीँ नजिकै बस्छ। अनि ऊ पनि हामीसँगै स्कुल जान्छ, धेरै जसो हामीसँगै आउँछ घरमै। अनि हामी चाहिँ पिपल बोटको नजिकै बसिरहेका छौँ। हाम्रो बाबा चाहिँ 18 वर्षको उमेरमै नाकमा मासु पलाएर फाल्नु परेको थियो र अहिले चाहिँ त्यो तब क्यान्सर भनेर पत्ता लागेन, अहिले चाहिँ क्यान्सर रोग लागेको भनेर थाहा हुँदा धेरै दुःख लागेको छ। अनि उहाँले चाहिँ भक्तपुरको क्यान्सर हस्पिटलमा चाहिँ आफ्नो यो आँखा फाल्नुभएको थियो, आँखाको अपरेसन गर्नुभएको थियो। अहिले चाहिँ त्यहाँ डिस्चार्ज पेपर पनि दिएको छैन, काठमाडौँको क्यान्सर हस्पिटलमा डिस्चार्ज पेपर दिएको छैन पैसा तिर्नु परेकाले। अब हाम्रो बाबा अब इन्द्रेणीबाट पनि कृष्ण अङ्कलले हामीले धेरै सहयोग गर्नुभएको छ इन्द्रेणीबाट 20,000 रुपियाँ। अनि टिकटक सपोर्टिङ ग्रुपले पनि 40,000 रुपियाँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो बाबा चाहिँ यसै गरी बाँचिरहनु भएको छ हजुरहरूको साथ सपोर्टले गर्दा। उहाँले चाहिँ अब कहिले हुन्छ डिस्चार्ज पेपर ल्याउने कुरा गरिरहनु भएको छ। यहाँ भाइ छ, बहिनी, मम्मी चाहिँ उहाँ कहिले कहिले चक्कर लगाएर ढल्नुहुन्छ। अनि उहाँ जहिले कोठामै मात्र बसिरहनुहुन्छ। अलि टाइम पास गर्नलाई भए पनि युट्युब च्यानल चलाउनुहुन्छ, टिकटक लाइभ बस्नुहुन्छ, युट्युब लाइभ, फेसबुक लाइभ बस्नुहुन्छ। त्यहाँ गएर पनि सपोर्ट गरिदिनु होला बाबालाई। हजुरहरूकै साथ सपोर्टले गर्दा उहाँ बाँचिरहनु भएको छ। अहिले चाहिँ हामी एउटा घरमा कोठा लिएर बसेका छौँ, 4जना मिलेर बसेका छौँ, कोठा सफा राख्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो घरबेटी दिदी पनि धेरै दयालु हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँको माथिको दाँत छैन, बोल्न सक्नुहुन्न, खान सक्नुहुन्न, अनि झोल मात्र पिउनुहुन्छ। उहाँलाई पनि खाना खाने कति रहर होला, तर खान सक्नुहुन्न। त्यही भएर चाहिँ म उहाँ सबैलाई बिन्ती गर्छु कि हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद। अब चाहिँ हामी स्कुल जान लागेको, सबैजनालाई बाई बाई। हाम्रो भिडियोलाई फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला। Bye bye, see you next video.
ल ल ल।
ल लाली स्कुल जानु लाग्यो। ल कहाँ कहाँ छ, के के छ, खानाहरू लानु पर्दैन। ल ल ल, पुरानो नानी चाहिँ लडाउ भयो हो, पुरानो नानी चाहिँ।
नलाने छिटै छुट्टी हुन्छ। बाबु
ल ल ल ल ल,
भाइको लागि
बोक्नु नमिठो भने
ए भाइ चक्लेट हान्नु।
अब पुरानो नानी लगाएको छ लाली बाबुलाई। बिहान उठ्यो है, लाली बाबु खुवाउने, खाना खुवाउने, शनिबार भयो लुगा धुने, नुहाउने गर्दा सुक्क हुन्छ उसलाई। अनि मलाई हस्पिटल लाने कहिले यसै छ है।
म्याथ त सजिलो छ।
पानीको बोतल ल,
भाइ।
राख्नु न
पानीको बोतलै लानु पऱ्यो, पानी अलिक धेरै खानु पऱ्यो, गर्मी छ।
यो
मम्मी चिया खोइ।
ल्याल हसाली यसो कुरा गर्नु न। ल ल ल, अब स्कुल जानु लगाएको, ल हजुर लालले ल्याल हसाली भनिदिन्छ हो। ल
ज्वजलपा सकसिता झिगु चाहिँ आ स्कुले वान्टा ज्याचाङ बोन्टा ठाउँ चाहिँ झु जाँच द जो साइन्सी जाँच द अनि भाइ चाहिँ सोसली जाँच द झुन्टा चाहिँ बेस्ट अफ लक धाइयो। Thank you.
Okay, ल ल, best of luck, good luck सबैजनालाई है।
Bye bye.
नानी बाबु सबैजनालाई गुड लक, बेस्ट अफ लक है। लास्टतिर जाँच लिएर आउनु। ल
छाता लिनुपर्छ।
छाता अहिले पानी पर्छ।
पानी पऱ्यो अहिले, खाना पनि पर्छ अहिले।
बिहान एउटा छाता बोकिराख्नु है, जहिले पनि पानी पर्छ।
अँ, पानी आयो भने चाहिँ।
पानी पर्छ, पानी पर्ने ऊ छ। लाली बाबु स्कुल जानु लागिरहेको छ। ल ल ल ल, अब गयो स्कुलहरू हो, गयो गयो आफू गयो आफू गइहाल्छ। यसो गएर अब यसो गएर अब आउँछ। अब 10:30 11 बजी आइपुग्छ हाल्छ। एउटा हो, तरकारी पनि फलिरहेको छ, तरकारी होइन करेला फलेको छ। तपाईँ सबैजनाले माया गरिदिनु भएको छ होइन, सबैजनालाई बाबाई। ओके, बाबाई सबैजनालाई है।